एउटा सानो पहाडी गाउँमा राम र श्याम नामका दुई भाइ बस्थे। उनीहरूको स्वभाव बिल्कुलै फरक थियो। राम सधैँ ठूला सपना देख्थ्यो। गाउँको सानो खोला र हरियो डाँडामा उनको मन रमाउँदैनथ्यो। उनी सधैँ भन्थे, म सहर जान्छु, पैसा कमाउँछु र एक दिन फर्केर आमा बुबालाई सुखको महल बनाइदिन्छु। श्याम भने सरल स्वभावका थिए। उनलाई गाउँको माटो, चराहरूको आवाज र आफ्ना आमा बुबाको साथ नै सबैभन्दा प्यारो लाग्थ्यो। उनी भन्थे, सुख त मनमा हुन्छ, महलमा होइन। जब राम 20 वर्षका भए, उनी आफ्नो सपना पूरा गर्न सहर गए। उनले बुबा आमालाई र श्यामलाई अंगालो हालेर भने, म छिटै फर्कनेछु, तपाईहरूको दुःखका दिन अब सकिए। श्यामले मौनतापूर्वक टाउको हल्लाए। सहर गएपछि रामले धेरै मेहनत गरे। उनले राम्रो जागिर पाए, ठूलो घर बनाए, महँगो गाडी किने। उनको जीवनमा पैसाको कमी थिएन। उनीसँग सबै थोक थियो, तर समय थिएन। घरमा फोन गर्ने समय पनि उनलाई मुस्किलले मिल्थ्यो। जब उनी फोन गर्थे, बुबा आमाले खुसी हुँदै भन्नुहुन्थ्यो, छोरा तिम्रो ख्याल राख्नु। रामले सोच्थे, म पैसा कमाउँदैछु, यही नै मेरो खुसी हो। उता गाउँमा श्यामले बुबा आमाको हेरचाह गरिरहेका थिए। उनले खेतमा काम गर्थे, गाउँलेहरूसँग हाँसो मजाक गर्थे। बुबा बिरामी हुँदा उनी रातभरि जागराम बसेर हेरचाह गर्थे। आमाले बनाएको खानाको स्वाद र घरको आँगनमा बसेर बुबासँग गरेको कुराले नै उनको मनमा शान्ति दिन्थ्यो। श्यामको जीवनमा पैसाको अभाव थियो, तर माया, हाँसो र परिवारको न्यानोपनको कुनै कमी थिएन। करिब 20 वर्षपछि रामले सबै कामबाट छुट्टी लिएर गाउँ फर्कने निर्णय गरे। उनी महँगो गाडीमा आफ्नो गाउँको कच्ची बाटोमा यात्रा गर्दै थिए। उनको मनमा एउटा डर थियो। उनलाई लाग्थ्यो, बुबा आमा बुढा भइसकेका छन्, गाउँको घर जीर्ण भइसकेको छ र उनका भाइ श्याम दुखी छन्। जब उनी घरको नजिक पुगे, उनले एउटा आश्चर्यजनक दृश्य देखे। घरको आँगनमा बुबा आमा नातिमातिनाहरूसँग हाँस्दै खेलिरहनु भएको थियो। श्यामको घरमा खुशीको माहौल थियो। उनको घर पुरानो थियो, तर त्यो घर मायाले भरिएको थियो। रामले गाडी रोकेर बिस्तारै घरभित्र छिरे। श्यामले उनलाई देखेर दौडिँदै आए र अंगालो हाले। श्यामको अनुहारमा कुनै गुनासो थिएन, केवल खुशी थियो। रामले आफ्ना बुबा आमालाई देखे। उहाँहरू खुशी र स्वस्थ हुनुहुन्थ्यो। त्यो रात रामले श्यामलाई सोधे, म तिमीलाई हरेक महिना पैसा पठाउँथे, के त्यो पर्याप्त थिएन? श्यामले हाँस्दै भने, दाई, पैसाले शरीरको आवश्यकता पूरा गर्न सकिन्छ, तर मनको होइन। तपाईले पैसा कमाउनु भयो, हामीले यहाँ जीवन कमायौं। रामलाई आफ्नो जीवनको सबैभन्दा ठूलो सत्यको आभास भयो। उनी सधैँ सुख खोज्दै थिए, तर सुख त त्यही गाउँको माटोमा, आमाको अनुहारमा र भाइको साथमा लुकेको रहेछ। उनले विदेशमा घर बनाए, तर श्यामले घरभित्र परिवार बनाए। रामको महल खाली थियो, जबकि श्यामको घर मायाले भरिएको थियो। रामले बुझे, जिन्दगीमा सबैभन्दा ठूलो धन पैसा होइन, बरु परिवार हो। उनले कमाएको सबै पैसाले पनि विगत 20 वर्षको समय, बुबाको बुढ्यौली र आमाको माया फर्काउन सक्दैनथ्यो। उनको मनमा अब सफलताको खुसी होइन, गुमाएको समयको पीडा थियो। कथा मन परे लाइक, शेयर र सब्स्क्राइब गर्नुहोस्।